फैलाएर समग्रमा अन्धकार मेटाउने आधार हो शिक्षा, समृद्ध राष्ट्रको मेरुदण्ड हो, उज्जवल भविष्यको आधार हो शिक्षा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पञ्चकन्या बुलन्द लिडर खोजी अभियान समापन समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, निर्णायक मण्डल, गुरुवर्ग एवं मेरा प्यारा प्यारा साथीहरू एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् श्री बछाना माध्यमिक विद्यालयको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। आज म यस समापन समारोहमा गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने विषयमा आफ्ना केही भनाइ तथा विचारहरू राख्न अनुमति चाहन्छु। सर्वप्रथम शिक्षा शब्दको उत्पत्ति संस्कृत भाषाको शिक्ष भन्ने धातुबाट भएको मानिन्छ र यो शिक्ष भन्ने धातुको शब्द कुनै कुरा सिक्नु वा कुनै कुरा सिकाउनु भनेर भन्ने गरिन्छ। अब यो त भयो शिक्षा शब्दको उत्पत्ति, तर गुणस्तरीय शिक्षा भनेको चाहिँ के हो त? गुणस्तरीय शिक्षा भन्नाले कुनै पनि मानिसमा रहेको मानिसमा सकारात्मक सोच बनाई उसलाई दिने व्यवहारिक शिक्षा तथा ज्ञानलाई नै गुणस्तरीय शिक्षा भनिन्छ। यति भन्दै गर्दा के हाम्रो यस पञ्चकन्या गाउँपालिका गुणस्तरीय शिक्षाको अनुभूति गर्न पाइन्छ त यहाँ? के यो गाउँपालिकामा गुणस्तरीय शिक्षा छ त? के यो गाउँपालिकामा गुणस्तरीय शिक्षा लागू गर्नको लागि को को जिम्मेवार छन् त? यही प्रश्नहरू म यहाँ माझ प्रस्तुत गर्न चाहन्छु। सभाध्यक्ष महोदय, अहिले विश्व जगतमा शिक्षाको महत्त्व र शिक्षाको विषयमा शिक्षा चासोको विषय भन्दै गइरहेको छ, किनकि शिक्षा भनेको यस्तो कुरा हो जसले अन्धकारको बाटोबाट मानिसलाई उज्यालोतर्फ ल्याउँछ र त्यसले देशलाई विकास गर्नुको निम्ति पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ, किनकि देश विकासको पहिलो कदम भनेकै शिक्षा हो। यदि हामीहरूले गुणस्तरीय शिक्षामा राम्रो लगानी गर्यौँ भने राम्रो जनशक्ति उत्पादन हुन्छ र त्यो जनशक्तिले देशमै बसेर काम गर्ने अवसर पाउँछ, देशलाई सेवा गर्ने अवसर प्राप्त हुन्छ, जसले गर्दा देशलाई जनशक्ति प्राप्त हुन्छ र जनशक्तिले देश विकासमा ठुलो भूमिका खेल्न सक्छ, र यति मात्र नभई गुणस्तरीय शिक्षा यदि हामीहरूले हाम्रो देशमा परिवर्तन दिलाउन सक्यौँ भने कैयौँ युवाहरू 12 क्लास पास गरेपछि राम्रो शिक्षाको आधारमा बाहिर विदेशिने छैनन् र बौद्धिक पलायन हुने छैनन्, जसले दक्ष जनशक्ति हाम्रो देशमै उत्पादन हुन्छ र देशमा नै दक्ष जनशक्तिले आफ्नो तर्फबाट काम गर्छन् र देश विकासका निम्ति आफ्नो भूमिका खेल्छन्। सभाध्यक्ष महोदय, यति भन्दै गर्दा मैले महान व्यक्ति नेल्सन मण्डेलाले भनेका छन् कि शिक्षा एउटा यस्तो हतियार हो जसलाई तिमीले नचलाएर समग्र विश्वलाई र संसारलाई नै परिवर्तन गर्न सक्छौ। यसरी नै हामीहरूले शिक्षामा राम्रो लगानी गर्यो भने, शिक्षामा अझै धेरै जनशक्ति, अझै धेरै लगानी गर्यो भने हाम्रो जनशक्ति उत्पादन हुन्छ र देश विकासको निम्ति धेरै महत्त्वपूर्ण भूमिका खेल्छ यो गुणस्तरीय शिक्षाले। र साथै हाम्रो देश विकसित बन्छ र बिना युद्ध, बिना हात हतियार, बिना झैझगडा, बिना कोलाहल अरू देशहरूसँग टक्कर लिने हाम्रो देशको अवस्था आउँछ र देशमा हाम्रो शान हुन्छ। र यति मात्र नभई अहिले कैयौँ मानिसहरूले भन्ने गर्छन् कि सरकारी विद्यालयहरूमा विद्यार्थीको कमी भएर निजी विद्यालयहरूमा सरकारी विद्यार्थीको मात्रा बढ्दो क्रममा छ। यसो किन भएको होला त? सर्वप्रथम हाम्रो देशले यति धेरै लगानी गरेर हाम्रो देशलाई शिक्षा क्षेत्रमा यति ठुला ठुला भवनहरू निर्माण गरेको छ, तर त्यो टिनको छाना लगाएका त्यो स्थान, त्यो निजी विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या बढ्दो क्रममा छ। यसको कारण के हो त? के हामी यो सरकारी विद्यालयका मानिसहरूले उनीहरूलाई राम्रो शिक्षा दीक्षा दिलाउन नसकेका हो त? के हामी यहाँ सरकारी विद्यालयका शिक्षकहरू दक्ष शिक्षक होइन त? के हामीले राम्रोसँग पढाउन नसकेको हो त? पक्कै पनि होइन। यसको लागि हामीहरूले आफ्नो तर्फबाट सके जति मेहनत गरेर हाम्रो देशलाई समृद्ध, हाम्रो देशमा गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छौँ र हाम्रो देशलाई विकसित बनाउन सक्छौँ। र हाम्रो देशमा अहिले निकै समस्या छ कि सरकारी विद्यालयहरूमा राम्रोसँग नीति कार्यान्वयन नभएको र शैक्षिक सामग्रीको कम भएको अवस्था छ र यसो नहुन दिन हामीहरूले हाम्रो देशमा नीति कार्यान्वयन गरेर हाम्रो देशमा अझै बढी लगानी गर्नुपर्छ। र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो देशलाई हाम्रो देशमा गुणस्तरीय शिक्षा ल्याउनको लागि हामीहरूले आफ्नो तर्फबाट सक्दो भूमिका खेल्नुपर्छ र देशमा गुणस्तरीय शिक्षा ल्याउन सम्भव छ। यति नै भन्दै म आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
राम्रो छ भाइ, एकदम सिलसिलेवार रूपमा चाहिँ एउटा मार्मिक कुराहरू राखेर यो शिक्षा सम्बन्धी कुराहरूलाई दिएर गएको छ। भाइको अझ उत्तर उत्तर प्रगति होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। तपाईँले के भन्नुहुन्छ? मैले आज यो प्रस्तुति गरेको थिएँ, कस्तो लाग्यो तपाईँलाई?
धन्यवाद। भाइको प्रस्तुति एकदम राम्रो छ, गुणस्तरीय शिक्षाको लागि छ। शिक्षाको विषयमा चाहिँ अलिकति चर्चा परिचर्चा गरिदिनु भएकोमा अझ उज्जवल भविष्यको शुभकामना भन्न चाहन्छु।
अहिले अब बुलन्द लिडरको बाबा हुँदा कस्तो महसुस भइरहेको छ त?
भाइलाई मलाई बुलन्द लिडरको बाबा भइराख्दाखेरि, कृतिका थापाको बाबा भइराख्दाखेरि एकदम खुसी लागेको छ।
हजुर,
म थुप्रै पालिकाहरूमा बुलन्द लिडर कार्यक्रममा चाहिँ छोरीलाई लिएर जाने क्रममा चाहिँ खुसी छु र छोरीको लागि सबैले सम्मान गरिदिनु भएको छ र छोरीलाई एकदम हौसला बढाइदिनु भएको छ, त्यसको लागि अत्यन्तै खुसी छु,
गर्व तपाईँलाई गर्व लाग्छ आफ्नो छोरीमाथि?
एकदम गर्व लाग्छ। धन्यवाद भाइ।